राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई रिहा गर्न प्रहरीले परिवारलाई बोलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले धवलकी पत्नी प्रतिमा राणालाई बोलाएको हो। राप्रपाका नेता ऋषिराज देवकोटाले पत्नी प्रतिमालाई फोन गरेर प्रहरीले बोलाएको पुष्टि गर्दै आफूहरू पनि परिसर जान लागेको बताएका छन्। उनका अनुसार प्रतिमालाई प्रहरीले शनिबार बिहान 9 बजेसम्म आइपुग्न भनेको छ। राणालाई शुक्रबार नै रिहा गर्ने भनिए पनि आवश्यक प्रक्रिया पूरा गर्न ढिलाइ भएपछि सो दिन रिहाई नगरिएको प्रहरीले जनाएको छ। राणा रिहा हुने भएपछि शुक्रबार राप्रपाका नेता कार्यकर्ताको परिसरमा भिड लागेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको सिफारिसमा सरकारी वकिलको कार्यालय काठमाडौँले धवललाई हाजिरी जमानीमा छोड्न लागेको हो। क्यान्सरका बिरामी राणाको नियमित फलोअप गर्नका लागि भारत जानुपर्ने भएकाले उनलाई हाजिरी जमानीमा छोड्न लागि प्रहरीको भनाइ छ। स्रोतका अनुसार उनको बयान पूरा भइसकेको छ भने अब मुद्दामा लैजाने गरी अहिलेलाई हाजिरी जमानीमा छाड्ने तयारी भएको हो। राजावादी समूहले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक भएसँगै राणा सोही दिन पक्राउ परेका थिए। क्यान्सरका बिरामी उनलाई उपचार गर्नबाट वञ्चित गर्न खोजिएको भन्दै शुक्रबार मात्रै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आपत्ति जनाएको थियो।
यो संघीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वारपारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता।
व्यवस्थापन उपसमितिका संयोजक रिद्धि प्रताप राणा जो 4 नम्बर क्षेत्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक आग्रह गर्दछु। छोटो भनेर सक्नुहोस्।
नमस्ते साथीहरू, आज तपाईँ हामी यसरी किन जम्मा भएका छौँ भन्ने कुरा तपाईँ हामीलाई मजाले थाहा छ। आज यस आन्दोलनमा सहकार्य गरिदिनु हुनु सबै साथीहरूलाई म के भन्न चाहन्छु भने अब आउँदै गरेको हरेक कार्यक्रममा राजालाई दरबारमा श्रीपेश नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईँहरूले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह। तपाईँ हामीले जुन अवस्था र व्यवस्था देखेका छौँ, यो अवस्था र यो व्यवस्थालाई फाल्ने हो भने यो गणतन्त्रलाई फाल्नै पर्छ। हेर्नुहोस्, यो गणतन्त्र एक नेपाली जनतालाई धोका हो। हेर्नुहोस्, म तपाईँहरूलाई आज यत्र राष्ट्रको जुन भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट किन भइरहेको छ भने म सानो हजुर समक्ष कुरा राख्छु।
यति बोल्नै पर्ने भयो, कारबाही गरे पनि गरोस्।
त्यो भ्रष्टको भागीदार हामी सबै नेपाली जनता हो। म किन तपाईँहरूलाई भन्छु भने तपाईँहरूकै मतको कारणले आज यिनीहरू राज्यलाई लुटतन्त्रको रूपमा लुटिरहेको छ।
अँ आजै भान्दै खोज्यो भने यो जुलुस उताबाट आएर यहाँ सभा गर्ने हो।
हेर्नुहोस्, तपाईँ हामीलाई लुटिरहेको छ हाम्रो मतको कारणले।
निर्वाचन आयोग हुँदै त्यो बाटो आएर यहाँ आउने हो, भन्न यो मान्छे जम्मै भाँड्दै खोज्यो।
अब तपाईँ हामीलाई सबै साथीभाइहरूलाई म के आग्रह गर्छु भने अबको आन्दोलन तपाईँ हाम्रो सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज जुन तपाईँ हामीले नारायणी दरबारको ढोकासम्म पुग्यो, अर्को पटक नआत्तिकन मजाले मोर्चासहित हामी राजालाई श्रीपेश लगाउँछ। हेर्नुहोस्, म मेरो साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँ हामीले संयमताका साथ अब एकजुट भएर हिँड्नु जरुरी छ। तपाईँ हामीले अस्ति रङ्गशालामा भएको जुन काण्ड देखेका छौँ, त्यो काण्डलाई पनि मूल्याङ्कन गर्नुहोस्। त्यही चाहेको त नेपाली जनताले, त्यही हो त गणतन्त्र। त्यही भएर अब यो देशको शुद्धिकरण गर्ने हो भने राज संस्था हिन्दू राष्ट्रलाई हामीले लिएर आउनुपर्छ, राजालाई निर्मल निवासबाट हामीले लिएर आउनुपर्छ। र यति भन्दै मैले यो सबै साथीहरूलाई, अभिभावकहरूलाई मैले अनुरोध गर्दै आजको कार्यक्रम यहाँ स्थगित गरौँ। जय देश, जय नरेश, जय देश, जय नरेश। धन्यवाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। धन्यवाद।
साथीहरू, यो सरकार परिवर्तन गर्ने आन्दोलन होइन। अबको आन्दोलन यो देशको गणतन्त्र फ्याँकेर राजा सहितको प्रजातन्त्र ल्याउने आन्दोलन। त्यसको सुरुवात आजबाट गरिएको छ। त्यसमा तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। अब भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ, भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ। अर्को कुरा, आजै तपाईँहरू नारायणी छिर्न खोज्नुभयो, मलाई खुसी लागेको, नारायणी छिर्ने दिन आउँदैछ। नेपाली जनताले साथ दिने हो भने अहिले राजा पोखरामा बस्नुहुन्छ, 25 गते राजा फर्कँदा हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले सङ्घीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो। वैदिक सनातन धर्म भनेपछि वैदिक त्यहीँभित्र पर्छ है साथीहरू। हामीले सनातन धर्म भनिसकेपछि हाम्रो धर्म नै वैदिक सनातन धर्म हो। ठिक छ साथीहरू? ल अब अन्तिममा यो सभालाई समापन गरिदिन हुन।